अब एमसीसीको कारणले संसद विघटन भयो भन्ने मान्ने हो भने पर्सि पुनर्स्थापना हुँदाखेरि एमसीसीकै कारणले पारित गर्नुपर्ने भएकोले पुनर्स्थापना गरियो अदालतको माध्यमद्वारा भन्न पनि सकिन्छ। एमसीसी पारित हुन्छ भन्ने कुरामा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डको त्यो सडकको अवस्था मुड देख्दा पनि बुझिन्छ। यो लोकतन्त्र परिवर्तन ल्याउनका लागि 14-14 वर्षका जेल बसेका प्रधानमन्त्री ओलीलाई लोकतन्त्र विरोधी सङ्कटकाल लाउने इत्यादि आक्षेप लाउँदा यही कुरा सन्दर्भ उठेको बेला दरबार मार्गको आमसभामा प्रधानमन्त्री केपी ओली रुनु भएको छ। ओलीले भन्नुभएको छ, राजासँग बसेर लुकी लुकी राति राति रक्सी खानेहरूले प्रचण्डलाई इङ्गित गरेर जो भनिएको छ, मलाई लोकतन्त्र विरोधी आक्षेप लाउनु गल्ती हो। निर्मला पन्तको केस चाहिँ हाई लेभलबाट घटाइएको विश्वास गरिन्छ र त्यो मिलाउनु पर्यो, परिवारलाई क्षतिपूर्ति इत्यादि दियो। अरू पनि बलात्कार त भइरहन्छन् मधेस पहाडमा दलित समुदायका राता युवतीहरू नानीहरू समस्यामा पर्छन्, मधेसमा लाल वर्णका युवतीहरू समस्यामा पर्छन्, तर त्यसले काठमाडौँलाई दुख्दैन। जब राम्री युवतीहरू बलात्कारको शिकार हुने गर्छन्, निर्मला पन्त र भागीरथी भट्टको फोटो देख्दा चाहिँ काठमाडौँ पनि उत्तेजनामा आउने गर्दछ र प्रहरी प्रशासनको अनुसन्धानलाई प्रभाव पार्ने गरी अनावश्यक हल्लाहरू जुन माइती घरतिर भेला भएर जो गरिन्छ त्यसले अनुसन्धानलाई डिस्टर्ब गर्छ भन्ने लाग्छ। अरे त्यो साधारण अपराध गर्ने साधारण मान्छे सुरक्षाको घेराव परिसकेको हुनुपर्छ, उपयुक्त समयमा ठुलै भाले समातियो, त्यस्तो बहादुर बलात्कारी पनि समात्यौँ नि, कराब्जा पार्यौँ नि भनेर प्रहरीले कुनै पनि बेला पत्रकार सम्मेलन गरेर त्यो फटाहालाई सार्वजनिक गर्ला भन्ने मेरो विश्वास। त्यो दुर्घटनाको व्यापार गर्न कतिपय युट्युबरहरू यस्तै इमोसनको कारोबार गरेर कार छार चढेर चिप्ल्याउँदै बैतडीसम्म पुगेका छन्। भगीरथी भट्ट नानुको जुन त्यो वियोग भएको छ त्यसमा चाहिँ केन्द्रीय भिआइपी अथवा उनका आसेपासे परेका नहुन सक्छन्, जिल्ला स्तरको जोसुकै भए पनि समातिन्छ। निर्मला पन्त, यो भागीरथी भट्ट, अरू सम्झना विक, औ यस्ता यस्ता नानीहरू चाहिँ नि त्यो दुर्व्यवहारमै परेका हुन् र कानुन अलिकति मिलेको छैन। ज्यान मार्न राम्रो मानिन्छ, म पनि जेल बसेको, ज्यान मारहरू नायकै हुन्छन्, तलब पाउँछन्, तर बलात्कारी यस्तो फोहोरी अपराध गर्ने, चेलीबेटी बेचबिखन गर्ने हो भने पाइला पाइलामा कुटिन्छन्, थुकिन्छन्, छुट पनि पाउँदैन। ठुलो अपराध गर्नेलाई जेलभित्र ठुलै मानिन्छ, सम्मान हुन्छ, जहीँ तहीँ झोकमा हानेछ काटेछ बलियो रहेछ भन्ने हुन्छ, तर रेप गर्यो भने त्यसलाई थुकिन्छ। त्यो कारणले पनि पहिला उत्तेजना मारेर समय हाल्छ, भरे चाहिँ चिसो भइसकेपछि अब यसलाई मारेन भने म फस्छु भनेर प्रमाण लोप गराउन, एक्लो साँची नष्ट गर्नलाई उसले हत्या गर्छ।
कानुनको दायरामा नल्याएको कारणले गर्दाखेरि यस्ता बलात्कारका घटनाहरू चाहिँ एकदमै धेरै बढ्यो भनिन्छ नि।
अब रातभरि जाडो थिएन, बिहान पो जाडो हो भनेर सिउसिउ काम्ने केटाकेटीहरू बिहान बिउजेका हुन्, किन रातभरि मस्त निद्रामा थिए अथवा सिरकमा छोपिएका थिए। अब पञ्चायतमा चाहिँ गल्ती नदेख्ने र अहिले जनताको व्यवस्थामा चाहिँ गल्ती देख्नेहरू यी पछि आँखा उरेका चल्लाहरू हुन्। र जहाँसम्म जनताका नेताहरूलाई बदनाम गर्न प्रधानमन्त्री हुने डिल नमिलेपछि कृष्णबहादुर महरालाई एउटा गर्लफ्रेन्ड केस लगाइयो, कोही चिप्लो भने पनि राष्ट्रपतिसँग जोड्ने, गणतन्त्रसँग जोड्ने चाहिँ यो बेरोजगार कुण्ठित राजावादीहरूको हल्ला हो। सबै कुरा चाहिँ नि लाइभ कास्ट गर्ने हो भने हामी कसरी जन्मियौँ होला, देखाइसक्ने कुरा त्यहाँ हुँदैन, खोज्दै गए आफू जन्मेको देखिन्छ भन्थे। ठिक त्यस्तै यो समाजमा भएका साधारण साधारण गल्ती, मानवीय कमजोरीलाई मिडियाबाजी गर्ने, हल्ला गर्ने गर्दा समाजको थप बेइज्जत हुन्छ।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग सामाजिक सञ्जालका चर्चित पात्र मुकुन्द घिमिरे, जसलाई मुकुन्दे नामले पनि चिनिन्छ, उहाँसँग विशेष अन्तर्वार्ता गर्ने प्रयासमा छु। सर, यहाँलाई स्वागत छ PNB खबर.com र अन्य सबै मिडियाहरूमा।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ मुकुन्दजी?
ठिक छ।
अहिलेको राजनीतिक सिनेरियोबारे यहाँले गरेको विश्लेषण केही समय अगाडि अलिकति फरक कोणको लागेको थियो होइन, पुरा नहुने हो कि जस्तो देखिएको थियो। अब अहिले आएर चाहिँ सबै कुराहरू यहाँले भने जस्तै सेटिङमै भएको हो कि भन्ने आशंका पो विश्लेषकहरूले गर्न थाले। तपाईँलाई के लाग्छ मुकुन्दजी, यो संसद विघटन प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको सामूहिक सेटिङमै भएको हो जस्तो लाग्छ कि लाग्दैन?
सुरुवातका दिनदेखि नै मैले त्यही विश्लेषण गरेको तपाईँले उल्लेख गरिदिनु भयो। राजनीति भगवान भरोसामा चल्दैन। ठुला ठुला नेताहरूको विशेष बुद्धि र एकै ठाउँमा मिलेर त्यो सेटिङबाटै चल्ने गर्छ। हाम्रा जनताले भगवान्ले नराम्रो गर्छन् भन्दैनन्, जे गर्छन् भगवान्ले ठिक गर्छन् भन्छन् धार्मिक समाजमा। र अदालतले चाहिँ के गर्ने हो, जे गरे पनि बेठिकै हुन्छ भन्ने विवाद को केन्द्रमा अदालत बसेर प्रतीक्षाको विषय बनेको छ। अब अदालतले अन्ततः यी सबैलाई मिल्नै पर्ने गरी फैसला गरिदिन्छ भन्ने मेरो विश्वास छ।
अदालतले पुनर्स्थापना गरिदिन्छ भनेर त यहाँले पटक पटक आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, त्यो विश्वास छ यहाँलाई अदालतबाट संसद पुनर्स्थापना हुन्छ?
अहिले पनि छ, जहिले पनि छ। अदालत पनि अब सरकारले नियुक्त गरेका जागिरीहरूकै संस्था अखाडा हो। पब्लिकलाई लोकप्रिय निर्णय गराउनका लागि अदालतबाट त सुनाउने गरिन्छ, तर प्रधानमन्त्री लेभलका नेताहरू मुलुक कसरी चलाउने भन्ने ठाउँमा एकै ठाउँमा हुन्छन्। यो प्रधानमन्त्री ओलीको सरकारलाई एकाध महिना आयु बढाइदिन मात्रै यो संसद अहिले स्थगितको अवस्थामा हो। संसदको बैठक सुचारू हुन्छ। अदालतले यो फागुनको पहिलो साता प्रधानमन्त्री ओलीले पछिल्लो कार्यभार सम्हालेको 3 वर्ष पुग्छ 3 गते फागुन, त्यस आसपासमा अदालतले चाहिँ नि संसद पुनर्स्थापनाको निर्णय गरेर सबैलाई मिल्ने बाटो खोलिदिन्छ भन्ने मलाई लाग्छ।
हिजो मात्र प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापाको अन्तर्वार्ता हेरेको थिएँ। उहाँले काम गर्न दिएनन् प्रधानमन्त्रीलाई भन्ने खालको कुरा गर्नुभयो र के काम गर्न दिएनन् भनेर विशेष कुरा गर्दा चाहिँ एमसिसी चाहिँ पारित हुन दिएनन् भन्ने कुरा आयो र प्रचण्ड पनि आम हडतालको दिनमा एमसिसी विरुद्धको नारा लागे पछाडि मुख लुकाएर भाग्नुभयो भन्ने कुरा पनि आयो। यो एमसिसी पास नगर्ने रणनीतिको लागि नै संसद विघटन गरेर संसदै छैन अब कहाँबाट पास गर्नु भन्ने जस्तो त्यो देखाउनको लागि, अमेरिकालाई त्यो हिसाबले देखाउनको लागि होइन, र गोकुल बास्कोटाले भने जस्तो सुलेमानी बनाइदिन्छ अमेरिकाले चाह्यो भने जस्तै अमेरिकाबाट आफ्नो मुख छोप्नको लागि होइन, लुक्नको लागि गरेको हुनसक्छ।
यो हाम्रो आन्तरिक कारणले नै संसदको बैठक एकाध महिना रोकिएको हो। संसद निलम्बन अथवा विघटन भनेर म मान्दिनँ। अब एमसिसीको कारणले संसद विघटन भयो भन्ने मान्ने हो भने पर्सि पुनर्स्थापना हुँदाखेरि एमसिसीकै कारणले पारित गर्नुपर्ने भएकोले पुनर्स्थापना गरियो अदालतको माध्यमद्वारा भन्न पनि सकिन्छ। तर एमसिसी पारित हुन्छ भन्ने कुरामा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डको त्यो सडकको अवस्था मुड देख्दा पनि बुझिन्छ। प्रधानमन्त्रीहरू क्षुद्र बोल्ने, एमसिसी विरुद्ध, मित्र राष्ट्रको सहयोग विरुद्ध नाराबाजी गर्ने सुहाउँदैन र प्रचण्ड त्यहाँबाट पछि हट्नुभयो। र मूल राष्ट्रिय कार्यसूचीमा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा र वर्तमान प्रधानमन्त्री ओली एकैसाथ हुनुहुन्छ भन्ने पनि त्यहाँबाट देखिन्छ। एमसिसी अथवा महाकाली सन्धि यस्तै न्युमा गडबड गर्दा जनताले पत्याउने गर्छन्, घाम जुन भारत अमेरिका देखाउँदा।
जस्तो
तर हाम्रो राष्ट्रिय नेताहरूको चाहिँ नि म निर्वाचित प्रधानमन्त्री 3 वर्ष किन नदिने, अब हुनेवाला प्रधानमन्त्री वामदेव टिके त हुने, उनले 2 वर्ष मात्रै पाए खाए के भयो भन्नाले मात्रै यो संसद विघटन भएको हो अस्थायी रूपले, एमसिसीले होइन भन्ने लाग्छ मलाई।
तपाईँले भने जस्तै वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि नै संसद विघटन गरिएको हो सेटिङमा भन्ने जुन तर्क थियो नि, त्यो अहिले आएर पुरा भयो कि जस्तो लाग्छ। किनभने वामदेव गौतमकै अन्तर्वार्ता हेर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक चाहिँ वामदेवलाई प्रधानमन्त्री बनाउनको लागि होइन त्यो कार्ड फ्याल्नु भएको थियो, त्यो त आम सञ्चार माध्यममा पनि आएको थियो। अहिले पछिल्लो समयका अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ इभन प्रचण्डले पनि त्यसमा सहमति जनाएको भन्ने कुराहरू पनि आएको छ। अब संविधान संशोधन गरेर बनाउँदाखेरि चाहिँ जनताको होइन, जनताले अलिकति आक्रोश व्यक्त गर्ने हुनाले अथवा भनौँ जनताहरू चाहिँ सडकमा उर्लिने हुनाले अब अलिकति सेटिङमै चाहिँ गरौँ भनेर यो संसदलाई हटाइसके पश्चात कुनै एउटा चुनावी सरकारको माहौलमा अथवा कुनै केयरटेकर गभर्मेन्टको हिसाबले चाहिँ वामदेव गौतमलाई ल्याउन लागेको हुनसक्छ।
चुनावी सरकारै बनाउने बेला भएको छैन। आवधिक चुनाव 74 देखि 79 सालमा मात्रै हुन्छ। र मैले सुरुवातै दिनदेखि प्रचण्ड र ओलीको 74 सालमा चुनावी सहकार्य जो भएको थियो त्यही बेलादेखि नै वामदेव गौतम बिचमा आउँछन् भनेर शङ्का सुनाउँदै आएको। वामदेवले सुरुवातकै दिनदेखि संसद बनाएर बर्दियाबाट ल्याउँदा प्रधानमन्त्री ओलीलाई सुरुवातकै डे फर्स्टदेखि असहयोग हुने भएकोले उहाँलाई अन्तर्घात गरेर माधव नेपाल केपी ओलीले नै बर्दियामा रोकिदिएका र पछि हाई लेभलमा डिल मिलाएर वामदेव गौतम कि कृष्णबहादुर महराको ठाउँ दाङबाट, कि रविन्द्र अधिकारीको ठाउँ पोखराबाट, कि रामवीर मानन्धरको ठाउँ या बालाजु काठमाडौँबाट अथवा धनबहादुर बुढाको डोल्पाबाट आउने कुरा भएको थियो। सबै ठाउँमा प्रधानमन्त्री ओलीले वामदेवलाई रोके पछाडि अब राष्ट्रिय सभाबाटै वामदेवलाई बाटो खोल्ने भयो र बिचमा वामदेव प्रधानमन्त्री हुन्छन् भन्दै गर्दा कहाँ सांसद छन् र हुन्छन् भनेर न्यु खोज्नेहरूलाई वामदेवले औकात देखाइदिए। अहिले को सांसद रह्यो त? वामदेवकै इन्ट्रेस्टमा, वामदेवकै सेवामा प्रधानमन्त्री ओलीले संसद विघटन गरेर अहिले कोही सांसद छैन, बरु राष्ट्रिय सभा भए पनि वामदेव नै जनताका प्रतिनिधि अहिले पनि छन् भन्ने पार्न, वामदेवलाई अझ माथि पार्न यो संसद विघटन गरियो। र अहिले विभाजनमा पनि वामदेव यता पनि लागेनन् उता पनि लागेनन्, पेन्डुलम भएर बिचमा हले जस्तो देखे पनि दुइटैको शिरमाथि विवादभन्दा माथि उनी बसेकोले वामदेव केयरटेकर अथवा खिलराज रेग्मीको पाराले होइन, संसदकै बाटोबाट, संविधान संशोधनकै बाटोबाट माथिल्लो सदनबाटै कतिपय नियम कानुन संशोधन गर्दै हतारमा चाहिँ सडकमा डिभाइडर क्रस गर्दा गृहमन्त्री वामदेवको फोटो जुन भाइरल भएको छ त्यो बेलाको, त्यस्तै विधि विधान मिलाएर वामदेव यो संविधानको प्रोसेसबाटै प्रधानमन्त्री हुँदैछन्, बिचमा त्यो केयरटेकर अथवा चुनावी सरकारबाट होइन।
अब संसद पुनर्स्थापना गरिदियो यदि सर्वोच्चले भने फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सङ्कटकाल लगाउने तयारीमा पनि छन् भन्ने कुरा आउँछ नि, त्यही देखाउनको लागि केपी ओली र नेपाली सेनाको प्रधान सेनापतिकै एउटा समन्वयमा अहिले त नेपाली सेना पनि बाहिर निस्किएको छ। यहाँलाई के लाग्छ, त्यो हदसम्म जानुहुन्छ होला हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली?
नेभर। यो लोकतन्त्र परिवर्तन ल्याउनका लागि 14-14 वर्षका जेल बसेका प्रधानमन्त्री ओलीलाई लोकतन्त्र विरोधी सङ्कटकाल लाउने इत्यादि आक्षेप लाउँदा यही कुरा सन्दर्भ उठेको बेला अस्ति दरबार मार्गको आमसभामा प्रधानमन्त्री केपी ओली रुनुभएको छ, मैले ल्याएको परिवर्तन, मलाई नै लोकतन्त्र विरोधी भन्ने, मलाई नै राजावादी भन्ने।
त्यो दिन त फेरि होइन, त्यो दिन त सुरेन्द्र पाण्डेले भने जस्तै होइन, उहाँलाई सुरेन्द्र पाण्डेले पनि कहीँबाट इन्फर्मेसन पाएरै बोल्नुभयो होला। त्यो दिन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने खालको थियो, पछि कहीँबाट अलिक बढी प्रेसर आएपछि रोकियो भनिन्छ नि।
मलाई भन्न दिनुहोस्, प्रधानमन्त्री यो परिवर्तनप्रति प्रतिबद्ध भएरै त्यो निरङ्कुशता एङ्गलबाट आक्षेप लाग्दा रुनुभएको छ, उहाँलाई अन्याय भएको छ।
त्यो रोको हो र आँसु मात्रै आएको हो नि।
मलाई भन्न दिनुहोस्, त्यसको व्याख्या तपाईँले आफ्नो तरिकाले बुझ्नुभयो हुन्छ। जहाँसम्म सेनाले चाहिँ नि यहाँ त्यो बख्तरबन्द रित्ता गाडीहरू, थोत्रा भाँडाहरू देखाएको प्रदर्शन गरेको कुरा छ। भारतले काम नलागेका हतियारहरू एउटा शोभाको लागि यहाँ सप्लाई गर्छ र कबाडीको सामानमा वीरगन्जमै बेचे नि त्यो हतियार त नेपालीले भ्रष्टहरूले भनेर हल्ला चलेकोले होइन होइन काठमाडौँ पुग्यो, रिङ रोड घुम्यो भनेर ती हाँडा भाँडा त्यहाँबाट गोली चल्ने होइन, कसैलाई जित्नुपर्ने पनि छैन, हाम्रो कोही शत्रु पनि छैन, तर इन्डियाले दिएका हतियार आइपुग्यो भन्ने देखाउन प्रदर्शन गरेको मात्रै हो।
तर माघ 19मै प्रदर्शन चाहिँ, माघ 19मै प्रदर्शन गर्दा चाहिँ अलिकति शङ्कास्पद देखियो भन्छ नि।
प्रदर्शनी मार्गमा ल्याएर त्यो त अब शक्ति केन्द्र त राजा ज्ञानेन्द्र छँदैछन्, उनलाई कुनै अन्तर्राष्ट्रिय अदालतमा प्रस्तुत गरिएन, कुनै कसुरमा शङ्का गरिएन, विवादभन्दा माथि नै राखेको छ। अघि वामदेवलाई भने जस्तै त्योभन्दा माथि नागार्जुन डाँडामा राजालाई स्थापित गरेकै छ। उनको आडमा चाहिँ सेनाले गतिविधि गर्यो भन्न बरु तार्किक छ, तर प्रधानमन्त्री ओली राजा ज्ञानेन्द्रसँग मिले होला भन्नु मिल्दैन। ओलीले भन्नुभएको छ राजासँग बसेर लुकी लुकी राति राति रक्सी खानेहरूले प्रचण्डलाई इङ्गित गरेर जो भनिएको छ, मलाई लोकतन्त्र विरोधी आक्षेप लाउनु गल्ती हो भन्ने कुरा छ। प्रधानमन्त्री ओलीले सङ्कटकाल लाउने यस्तो कुरा हुँदैन। उहाँले आफ्नो पार्टीलाई राम्रो हुने गरी चुनाव गराउनुहुन्छ। अहिले पार्टी फुटेको अवस्थामा चुनाव पनि गराउनुहुन्न, यो देखाउन घोषणा गरेको कुरा हो। चुनाव बिस्तारै चुनाव नहुन नसक्ने भनेर सम्बन्धित निकायहरूले भन्न थालेका छन्।
ओके, अब अलिकति समसामयिक विषयवस्तुमा जाउँ। आजभन्दा करिब 1.5 वर्ष अगाडि निर्मला पन्तको बलात्कार पश्चात जुन हत्या भयो होइन, तत्पश्चात मैले यहाँसँग एउटा अन्तर्वार्ता गरेको थिएँ र त्यो अन्तर्वार्ता चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल पनि बनाइएको छ, यहाँले पनि बनाउनु भएको रहेछ। अहिले फेरि पनि एकजना बैतडीको होइन 17 वर्षीय चेलीको फेरि बलात्कार पश्चात चाहिँ पाशविक ढङ्गले हत्या भएको छ। यो घटनालाई कुन हिसाबले हेर्नु भएको छ यहाँले, त्यो पनि अलिकति व्याख्या गरिदिनुहोस् न।
यो दुइटै घटना दुःखद घटना हो। यो धार्मिक समाजमा छोरीचेलीलाई देवी भगवती भनेर मानिन्छ, अर्कातिर एक क्लासमा दुर्गममा फेला पारेर बोलाएर निम्त्याएर निर्मला पन्त र पछिल्ली नानी अहिले चर्चित भएकी छन्, क्यारे भागीरथी भट्टको जुन घटना भएको छ, यो दुःखद घटना हो। प्रहरीले यसमा काम गर्दै होला। निर्मला पन्तको केस चाहिँ हाई लेभलबाट घटाइएको विश्वास गरिन्छ र त्यो मिलाउनु पर्यो, परिवारलाई क्षतिपूर्ति इत्यादि दियो। धेरै राम्री देखेर सामाजिक सञ्जालको कामुक पुस्ता भड्केको मात्रै हो। अरू पनि बलात्कार त भइरहन्छन् मधेस पहाडमा दलित समुदायका राता युवतीहरू नानीहरू समस्यामा पर्छन्, मधेसमा त्यो लाल वर्णका युवतीहरू समस्यामा पर्छन्, तर त्यसले काठमाडौँलाई दुख्दैन। जब राम्री युवतीहरू बलात्कारको शिकार हुने गर्छन्, निर्मला पन्त र भागीरथी भट्टको फोटो देख्दा चाहिँ काठमाडौँ पनि उत्तेजनामा आउने गर्दछ र प्रहरी प्रशासनको अनुसन्धानलाई प्रभाव पार्ने गरी अनावश्यक होहल्लाहरू जुन माइती घरतिर भेला भएर जो गरिन्छ त्यसले अनुसन्धानलाई डिस्टर्ब गर्छ भन्ने लाग्छ। अरू कतिपय डिजास्टर टुरिज्म जस्तै केही युट्युबे साथीहरू के अरे यस्तै इमोसनको खेती गरेर कार चढेर चाहिँ नि त्यही बैतडी पुगेर पनि बलात्कारको व्यापार गर्न थालेको जस्तो लाग्दछ। प्रहरी आफ्नो काम गर्दैछ। प्रहरीले त्यो घटनालाई ठुलो पार्नलाई अहिले प्रचारको अवसर दिएको होला। त्यो साधारण अपराध गर्ने साधारण मान्छे सुरक्षाको घेराउ परिसकेको हुनुपर्छ। उपयुक्त समयमा ठुलै भाले समातियो, त्यस्तो बहादुर बलात्कारी पनि समात्यौँ नि, कराब्जा पार्यौँ नि भनेर प्रहरीले कुनै पनि बेला पत्रकार सम्मेलन गरेर त्यो फटाहालाई सार्वजनिक गर्ला भन्ने मेरो विश्वास छ।
यहाँनिर अलिकति म जोड्न चाहन्छु, जसरी उनलाई चाहिँ एक्लै पारेर त्यो खोल्सीबाट अपहरण गरेर लगेर बलात्कार गरिएको भनेको छ, बलात्कार पश्चात चाहिँ घाँटी अठ्याएर होइन मारिएको छ र उनको फोन जुन छ त्यो फोनबाट चाहिँ सिम ननिकालिकन ब्याट्री मात्रै निकालेर फ्यालिदिएको, लोकेसन ट्रेस गर्न नसकियोस् भन्ने हिसाबले त्यो गरेको छ। त्यसमा चाहिँ यहाँले भने जस्तै गाउँ घरतिरको अलिकति हरिलठकहरूभन्दा पनि अलिकति प्रोफेसनल्ली चाहिँ यो क्राइम सम्बन्धी जानकार व्यक्ति चाहिँ इन्भल्भ भएको हुनसक्छ होइन, सम्भवतः अथवा भनौँ एक्स सुरक्षा निकायकै व्यक्तिहरू पनि हुन सक्छन् होइन, गाउँघरतिर बसिरहेका भन्ने खालको आकलन पनि केही विश्लेषकहरूले गरेका छन्। यसमा तर्क होला कि नहोला?
निर्मला पन्तको घटनाद्वारा मान्छेहरूले एउटा माइन्डसेट गरेर यसमा पनि त्यस्तै भयो कि होला, भएको हुनसक्छ भनेर शङ्का गर्दछन्। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिनु पर्दैन र बलात्कार जस्तो फोहोरी अपराध चाहिँ काठमाडौँबाट गएर गरिने, इन्डियाबाट आएर गरिने, नियोजित हिसाबले बलात्कार गर्न दौडेर आउने कुरा हुँदैन। त्यो कुनै ब्याङ्क हाने जस्तो धनी बन्ने कला होइन। तर बाटो हिँड्दै गर्दा अचानक त्यस्तो जोस चढेर राम्रो लागेर त्यहाँ दुर्व्यवहार गर्ने गरिन्छ र पछि त्यो अपराध लुकाउन छिपाउन त्यो अपराधको एकमात्र साँची अबला नारीलाई झन् हत्या पनि गरिन्छ। यसै फस्यो उसै फस्यो, बरु हत्या गर भने त देख्ने त कोही हुँदैन बा बचिन्छ कि भनेर चाहिँ नि अहिले कानुन पनि कति नमिलेको हुनाले, कानुनको दुलो ठुलो देखेर, कानुनको लुपहोल देखेर त्यो कानुनले नै लिफ्ट दिएको हुनाले बलात्कार मात्रै हुनुपर्ने ठाउँमा हत्या पनि भएको छ। र त्यो काठमाडौँद्वारा अथवा टाढाबाट आएका पाहुनाले गरेको होइन, त्यही वरिपरिका फन्टुस लफङ्गाहरूले त्यो घटना घटाएको हुनुपर्छ। र गाउँमा त्यस्ता फटा कतिवटा हुन्छन्, प्रशासनमा कतिवटा बसेका हुन्छन्, श्रीमतीसँग को जुधिरहेका हुन्छन्, के अरे पिरतीमा के भन्छ त्यो ब्रेकअप भएर को रन्थनाइरहेका हुन्छन्, ती सीमित केटाहरूमाथि अनुसन्धान गरेर प्रहरीले छिट्टै त्यो सार्वजनिक गर्ला भन्ने मेरो विश्वास छ।
अब धर्मको त्रास, आश र बतास नरहे पश्चात चाहिँ नेपालमा यस्ता जघन्य बलात्कारका घटनाहरू, बलात्कार पश्चात हत्याका घटनाहरू चाहिँ बढ्यो भनेर यहाँले पटक पटक आफ्नो सामाजिक सञ्जालमा लेखिरहनु भएको छ। खासमा के नेपाल हिन्दू राज्य नभएर नै यस्तो खालको घटनाहरू घटेको हो? तपाईँको आशय त्यही नै हो?
नेपालको सन्दर्भमा मलाई त्यसरी व्याख्या गर्न मन लाग्दछ। हुन त यहाँ सानोभन्दा सानो घटना भयो भने महिला राष्ट्रपति भएको देशमा महिला किन बलात्कृत भनेर बेरोजगारहरू बलात्कार इन्जोय गरिरहेको।
सामाजिक सञ्जालमा त्यो कुरा पनि आएको छ, महिला राष्ट्रपति भएको यो देशमा महिलाहरू यसरी दिनानुदिन बलात्कृत हुनुपर्ने, यसरी मारिनुपर्ने भनेर निकै ठुलो आलोचना पनि भएको छ। अब राष्ट्रपतिले चाहिँ आफ्नो उचित भूमिका ननिभाएको भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यसमा पनि जोडेर भनिदिनुहोस् न।
म यो दुइटै प्रश्नमा सँगसँगै आउँछु।
हजुर।
काहीँ पानी पर्यो भने पनि राष्ट्रपति फलानी भएको बेला पानी पर्यो भन्ने, कोही बच्चा चिप्ल्यो भने पनि राष्ट्रपति हुँदा बच्चा चिप्ल्यो भन्ने, घाम चर्को लाग्दा पनि विद्या भण्डारीले गर्दा भन्ने, यो हरेक ठाउँमा चाहिँ नि सानोतिनो घटनामा पनि राष्ट्रकी माता, नेपालकी आमा, यो राष्ट्रको राष्ट्र प्रमुखलाई जोड्नु त्यो राजावादीहरूको कुण्ठा सिवाय केही होइन। जहाँसम्म हामीले अघि सन्दर्भ उठाएका छौँ, हाम्रो समाज चाहिँ विकसित युरोप समाज होइन। यहाँ चाहिँ दोहोरो फिलिङ आएर मात्रै त्यस्ता सृष्टिका कारोबार हुँदैनन्। यहाँ दुर्गम देहातमा छोरी चेलीहरू भगवान भरोसामा हिँडिरहेका हुन्छन्, भगवान मलाई कोही नहोस् है, कुनै जडियाले बाटो नछेकोस् है भनेर हिँडिरहेका हुन्छन्। अब यहाँ चाहिँ त्यस्तो भइपर्दाखेरि तत्कालै साइरन बजाउँदै पुलिस पुग्दैन र यस्तो ठाउँमा चाहिँ धर्मको आस त्रास र बतास भयो भने चाहिँ नि जडियाहरू फटाहरूले चाहिँ नि अर्काका छोरी चेलीको बाटो छेक्दैनन्। कतै मुस्लिम राष्ट्र होस्, कतै हिन्दू राष्ट्र होस्, कतै क्रिस्चियन राष्ट्र होस्, कतै बौद्ध राष्ट्र होस्, तर समाजमा धर्म चाहिँ होस्। धर्म छैन भने एउटा दाजुले बहिनीलाई किन हुर्काउने देवी भनेर, छोराले आमालाई बुवालाई किन पाल्ने देवी देवता भनेर, बच्चा बच्चीलाई किन दुर्व्यवहार नगर्ने भगवानको रूप भनेर। त्यसैले समाजमा धार्मिक विश्वास हो भने चाहिँ भगवानको आस त्रास दशास कसैले नदेखे पनि भगवान्ले देखेका छन् भन्यो भने मान्छेलाई स्वतः अनुशासनमा राख्न सजिलो हुन्छ। त्यो कारणले विकासको एउटा मापदण्ड बनेर युरोप नपुग्नुन्जेल, के अरे स्विजरल्यान्ड नहुन्जेल, मैले भनेको मुकुन्दल्यान्ड नहुन्जेल, राम राज्य नहुन्जेल, समयवाद नहुन्जेल चाहिँ एउटा धार्मिक अनुशासनमा मान्छेलाई राख्दाखेरि राम्रो हुन्छ। र मैले अर्को उदाहरण दिने गर्छु, इन्डियामा मोदीले गङ्गा सफाइ अभियान गर्दाखेरि अनेक गर्दा पनि खोलामा डलर हालेर बर्बाद भारू बगेको बगै भएपछि गङ्गा माता भनेपछि फोहोर गर्न छोडे मान्छेले। हाम्रो पशुपतिबाट बगेको बागमती नदीलाई पनि माता भनौँ भने मान्छेले गएर फोहोर गर्दैनन्, सुँगुरले त्यहाँ गएर बिस्ट्याउँदैनन्, गाईले गएर चोखो पानी खान सक्छिन्। ठिक त्यस्तै नदीलाई माता भनेर जोगाउने, चेलीबेटीलाई देवी भनेर जोगाउने, यसो गर्दाखेरि चाहिँ समाजमा अपराधको मात्रा स्वात्तै घट्छ। आधाभन्दा बढी अपराध चाहिँ एउटा धर्मको त्रास देखाएर आश देखाएर पनि नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ।
अब सामाजिक अभियन्ता भनाउँदाहरू त माइती घरमा उफ्रेर राष्ट्रपतिलाई दोस्याइरहेका छन् होइन, त्यति मात्र होइन प्रचण्डलाई समेत गाली गरिरहेका छन्। अस्ति आएर चाहिँ हामी यहाँ छौँ भनेर ब्यानर टाँसेर बस्ने, अहिले सुदूरपश्चिमको एउटा चेली बलात्कृत हुँदा चाहिँ तपाईँहरू चुँ पनि नबोल्ने भनेर आलोचना निकै भइरहेको छन्। यो सन्दर्भमा के भन्नुहुन्छ?
अब अहिले घटना हो, अहिले च्याप्पै समारा प्रहरीले देखाउँदा प्रहरीको पनि काम कम देखिन्छ। 55, 60, 65 हजार प्रहरी किन पाल्या त भन्ने देखिन्छ। अब यो अपराधीलाई निकै ठुलो भनेर छुपिरहेको छ, लुकिरहेको छ, होसियार रहेछ, प्रमाण सबै नष्ट गरेछ र पनि पत्ता लाग्यो भनेर एकाध हप्तामा पत्ता लगाउँदा चाहिँ प्रहरीको काम देखिन्छ र त्यो प्रोसेस अन्तर्गतै प्रहरीले काम गरिरहेको होला। त्यो मास्टर माइन्डले बलात्कार जस्तो फोहोरी अपराध गर्दैन। तर यहाँ त्यो आजको आजै बलात्कारी देखाइहाल भनेर केही बेरोजगारहरू चाहिँ नि आफ्नो कुण्ठा वितृष्णा पोख्न चाहिँ नि त्यो माइती घरमा जम्मा भएर हल्ला जो गर्ने गरेका छन्। राज्यको प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहालको नाउँ काटेर एकजना हिजो कि युट्युबर अहिले अभियन्ता भएर क्या अरे त्यो चोकमा कराउन थालेकी छिन्, मार्छु इत्यादि भनेर, अब त्यस्तो अशिष्ट शब्दहरू उनले बोलेकी छिन् र गैरजिम्मेवार मिडियाले त्यसलाई हुबहु प्रसारण गरेका छन्।
काट्छु पनि भनेको छन् क्यारे।
यो चाहिँ अनावश्यक नोइज पोल्युसन हो। प्रहरी काम गर्दैछ, कसैले यहाँबाट फोन गरेर चाहिँ नि बयान लिएका छन्, केरकार गरेका छन्। प्रहरीले अहिले हामीलाई मतलब छैन भन भने नलागे पनि देखिन्छ, समातिसक्यो समात्न लाग्यो भन भने फटा फेरि भाग्न सक्छ, हाई जम्प गरेर लङ जम्प गरेर। त्यसैले स्थानीय बेहोरा मिलाएर घेरा हालेर पर्याप्त प्रमाण सङ्कलन गरेर त्यो अपराधी बलात्कारी समात्नुपर्ने होला। र यो अरू अभियन्ताहरूले अनावश्यक हल्ला गर्दा चाहिँ नि अझ माहौल बिग्रिने, समाजमा चाहिँ नि यो टेरर आतङ्क फैलिने गर्छ। र
अपराधी समात्न त युट्युबरहरू पनि पुगिसक्यो अरे त त्यहाँ,
त्यो चाहिँ डिजास्टर टुरिज्म दुर्घटनाको व्यापार गर्न कतिपय युट्युबरहरू यस्तै इमोसनको कारोबार गरेर कार छार चढेर चिप्ल्याउँदै बैतडीसम्म पुगेका छन्।
प्लेन चढेर पनि पुगिसक्यो कति।
अब त्यो स्रोत साधनहरूको दुरुपयोग गरिएको छ। प्रहरीको केन्द्रीय टोली गएको छ, सिकारी कुकुरहरू गएका छन्, स्थानीय चाहिँ सबै राज्यका युनिटहरू खटिएकै छन् भने त्यो साधारण फोहोरी अपराधी त्यो तत्कालै समातिन्छ, उपयुक्त समयमा र सार्वजनिक गरिन्छ। हामीले असम्बन्धित मान्छेहरूले अनावश्यक टेन्सन लिनु, तनाव लिनु, दौडिनु, भाग्नु आवश्यक छैन भन्ने लाग्छ मलाई।
अब निर्मला पन्तको केसमा चाहिँ मन्त्री सरकै आफन्त चाहिँ संलग्न भएको कारणले त्यसलाई चाहिँ डिसमिस पारियो, फाइलै जलाइयो भन्ने खालको तपाईँको तर्क रहेको छ। यो केसमा चाहिँ हाई लेभल इन्भल्भमेन्ट नभएको हुनाले यसमा चाहिँ अपराधी पत्ता लाग्ने सम्भावना छ भन्ने तर्क हो तपाईँको?
म 100% स्योर छु, काठमाडौँको मान्छे गएर त्यहाँ त्यस्तो फोहोरी अपराध गर्दैन। त्यति बेला संयोगवश ठुला बाबुका छोरा कञ्चनपुरमा घुम्दा त्यहाँका जिल्लाका प्रशासनका अधिकृतहरूले ठुलो मान्छे आएको छ, कोसेली राम्रो चढायो भने बढुवा खान पाइन्छ कि, उपयुक्त ठाउँमा सरुवा हुन पाइन्छ कि भनेर कोसेली चढाउँदा कोसेली पनि लियो र टपरो पनि च्यातियो र निर्मला पन्तको त्यो घटना भयो। घटना हुनको साथै 5 मिनटभित्र पत्ता लागे पनि ठुलो मान्छेको छोरो फस्यो भनेपछि ब्याङ्कै त हाने, ब्यारेकै त उडाए, यो नाथे साधारण थाङ्नु च्यातेकोमा त्यत्रो राजकुमार नफसाउँ भनेर त्यो मिलाउनेतिर गरियो। पीडित परिवारलाई क्षतिपूर्ति दिलाइयो। त्यसमा चाहिँ धेरै अभियानहरू पनि चले, बेरोजगारीहरूले पनि चाहिँ बिजनेस पाए। अब यो भागीरथी नानुको, भगीरथी भट्ट नानुको जुन यो वियोग भएको छ, यसमा चाहिँ केन्द्रीय भिआइपी अथवा उनका आसेपासे परेका नहुन सक्छन्। जिल्ला स्तरको जोसुकै भए पनि समातिन्छ। एउटा आफ्नै श्रीमती मारेकोमा प्रहरीका डिआइजी रञ्जन कोइराला समातिएका थिए। सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ त्यही रहस्यमय घटना केही राजनीति देखेकोले पोल खुल्छ भनेर सपरिवार सपत्नी मारिएका थिए मर्निङ वाकको बेलामा। यो घटनाको छेउमा त्यस्ता साधारण भिआइपीहरू प्रहरीका आइजिपीसम्म पर्दा पनि त्यस्तो हुन्छ भने जिल्लाका जोसुकै समातिन सक्छन्। त्यसमा चाहिँ नि षड्यन्त्र हुने, यो पनि निर्मला पन्त जस्तै रहस्यमय हुने हुँदैन। निर्मला पन्तको यसमा ठुला मान्छेका छोरा परे र नमिता सुमिता पञ्चायतकालमा जुन पोखरामा काण्ड भएको थियो त्यहाँ पनि निकै त्यति बेलाका देशै चलाउनेहरूका छोरा परेको हुनाले त्यो चाहिँ नसुल्झिएको रहस्य बन्यो। यो साधारण
अब एकजना नागरिक अगुवा छन् नि खगेन्द्र सङ्ग्रौला भन्ने होइन, उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने नमिता सुमिता प्रकरणमा चाहिँ पारस शाह इन्भल्भमेन्ट थिए र त्यो हिसाबले चाहिँ त्यहाँ पनि न्याय मिलेन भन्ने खालको घुमाउरो पाराले पारस शाहलाई चाहिँ इङ्गित गरेर भनेका छन्। पारस शाह त्यति बेला त्यो बालिक भइसकेका थिए होला नि, त्यत्रो उमेर थियो बलात्कारै गर्नु सक्ने अथवा त्यो अपराधमा संलग्न हुन सक्ने, के छ तपाईँको तर्क? यो प्रश्न पारिदिनुहोस् न।
त्योभन्दा भयङ्कर भयङ्कर काण्डमा पूर्व युवराजको नाम मुछिएको थाहा छ र हामी विश्वास गर्दछौँ। तर त्यति बेला चाहिँ नि यो अहिलेका राजाहरूका छोरा होइनन्, यिनका बाउका छोराहरूको पाला थियो। जहाँसम्म पञ्चायतको नुन बेसारले केस फुलाएर अहिलेका नेताहरूलाई गाली गलोज गर्ने गाली शिरोमणि खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्री ओलीलाई यस्तै विषालु शब्द प्रहार गरिरहे पनि त्यो लाइन चाहिँ उहाँको फेक एकाउन्टबाट हो कि भन्ने मेरो शङ्का छ।
फेक अकाउन्ट
उहाँको रियल एकाउन्टमा चाहिँ ट्विटरतिर मैले त्यस्तो लेखेको देखिनँ।
तर फेसबुकमा चाहिँ त्यो देखियो।
उसको नाउँमा फेसबुकबाट कसरी लेखेको हुनसक्छ। खगेन्द्र सङ्ग्रौला धेरै षड्यन्त्र गर्ने जान्ने मान्छे हुन्, त्यति शाब्दिक गल्ती, त्यो समय मिलाउन नसक्ने, डेटै थाहा नपाउने नहुन सक्छन्, अरू कसैले त्यसो गर्यो होला। त्यो पारसको पालामा भएको, पारस यङ भएको बेला भएको अपराध होइन नमिता सुमिता काण्ड।
ओके, एक वर्ष मैले भने अघि 1.5 वर्ष अगाडि निर्मला प्रकरण पश्चात लिएको जुन अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्तामा चाहिँ तपाईँले बलात्कार भनेको सरप्राइजिङ सेक्स हो, जुन कसैलाई राम्रो पनि हुनसक्छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्तिप्रति चाहिँ धेरैले असन्तुष्टि पनि जनाउनु भएछ। तपाईँले आफ्नो फेसबुक टिकटक मार्फत पनि त्यसलाई निकै भाइरल बनाइरहनु भएको छ। त्यति मात्र होइन, साइबर क्राइममा पनि दर्ता गरेछन् त्यसलाई। के भन्नुहुन्छ, मतलब तपाईँको आशय चाहिँ के थियो होइन? त्यो हामीले त बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ प्रश्रय दिनको लागि त्यो इन्टरभ्यू लिएका थिएनौँ, यद्यपि त्यसमा तपाईँको तर्कहरू मात्रै खास सुनेका थियौँ र त्यसको व्यक्तित्व स्वतन्त्रता, तपाईँको विचारको र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ तपाईँकै हो भन्ने हिसाबले हामीले प्रसारण गरेका थियौँ। त्यसमा चाहिँ साइबर क्राइम पनि हालिएको रहेछ। खासमा के थियो त्यो आशय, अलिकति स्पष्ट पारिदिउँ न आजको दिनमा।
होइन, त्यति बेला निर्मला प्रकरणको हल्ला चलेको थियो होला, प्लस वैवाहिक बलात्कारका अनावश्यक हल्ला र कानुनै बनेको छ। वैवाहिक बलात्कारमा लोग्नेले पनि श्रीमतीलाई अनवान्टेड हातपात गर्यो भने 5 वर्ष सजाय गर्ने, थुन्ने भन्ने नियम अहिले बनेको छ। हाम्री राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले पनि एउटा सन्दर्भमा महिला अधिकार अलिक बढी नै भएको छ भनेर उल्लेख गर्नुभएको थियो। र यो बलात्कार हरेक कुरा चाहिँ नि सृष्टिको सबै कारोबारलाई दण्डनीय बनाउने, ओछ्यान ओछ्यानमा राज्य खडा हुने, हरेक कुरामा चाहिँ नि सही गरेर मात्रै चाहिँ नि सृष्टिमा सामेल हुनुपर्ने भन्ने अप्राकृतिक नियमहरूको विरुद्धमा मैले त्यो तर्क गरेको हुँ। उमेरदारी मान्छेलाई एउटाले एउटाले त्यसरी बलात्कार गर्न सक्दैन, कानुनमा जबरजस्ती करणी भनिन्छ। हामी त नपरेका मान्छे हौँ, तैपनि त्यो दोहोरो चाहना फिलिङ नआइकन त्यो कारोबार गर्दा बलात्कार भनेर व्याख्या गरिन्छ क्यारे। एउटाले एउटालाई त्यो अपराध गर्न सक्दैन, दुई तिनवटा भएर एकमाथि अपराध हुँदैन, आफू आफू जार काटाकाट गर्न थाल्छन्, राम्ररी सुरक्षित हुन्छ। र त्यहाँ दोहोरो चाहनाले मिल्दा चमत्कार, नमिल्दा बलात्कार भएर कतिपय धेरै सवालहरू बाहिर हल्ला हुन्छन् भनेको थिएँ। र अशक्त, अनाथ, बालबालिका र वृद्ध वृद्धा बाहेक अरूमाथि जुन बलात्कारको जो हल्ला गर्छ त्यो चाहिँ त्यो सल्लाह नमिलेर, डिल नमिलेर आएको कुरा हो भनेर लोकप्रिय पूर्व मन्त्री लालबाबु पण्डितले पनि कतै भन्नुभएको छ जस्तो लाग्छ। मैले त्यो सन्दर्भ भनेको। तर बालबालिका, निर्मला पन्त, यो भागीरथी भट्ट, अरू सम्झना विक, हौ यस्ता यस्ता नानीहरू चाहिँ नि त्यो दुर्व्यवहारमै परेका हुन् र कानुन अलिकति मिलेको छैन। बलात्कार
जस्तो यो तर्कमा पनि कानुन मिलेको छैन भन्नुभयो। बलात्कारमा त अहिले अभियन्ताहरू के भन्छन् भने कानुन कम भएर चाहिँ झन् बेसी बलात्कार भयो, बलात्कारीको त झन् लिङ्ग चाहिँ काट्नुपर्छ, उहाँ ब्लेडले चिर्छु समेत पनि भन्न थाले। हिजो त माइती घरमै गएर ब्लेडले चिर्नुपर्छ पनि भनिसके होइन। चोकमा ल्याएर फाँसी दिनुपर्छ, झुन्ड्याउनुपर्छ, गोली हान्नुपर्छ समेत पनि भन्छन्। तपाईँ चाहिँ झन् बलात्कार धेरै भएको कारणले चाहिँ हत्यासम्म पुगे अपराधीहरू भन्नुहुन्छ। यो तर्क पनि खासमा के हो, स्पष्ट पारिदिनुहोस् त।
त्यो जङ्गलमा चाहिँ आँखाको विरुद्ध आँखा, दाँतको विरुद्ध दाँत, मार्नेलाई मार्ने नै हो, टिट फर ट्याटको नीति हुन्छ। यो सभ्य समाजले मान्छे मारिहाल्दैन। हामीले केही अन्तर्राष्ट्रिय नियम कानुनमा पनि सही गरेका छौँ, युएनका कतिपय प्रोटोकलहरूमा पनि ठुलै खालको अपराधी हो भने हेगमा पठाएर उता झुन्ड्याउनुपर्छ। नाथे माया नपाएर, पिरती नपाएर, कसैको चाहिँ नि साथ नपाएर हात छोड्ने एउटा आवेगमा गरिने साधारण अपराधीलाई नै ठुलो अपराधी जस्तो गरेर झुन्ड्याउने कुरा तातो रिसमा केटाकेटीले भने होलान्। अर्कोलाई पुरस्कार, जीवनको पुरस्कार दिन सकिँदैन भने मार्नु पनि हुँदैन। एउटी आमाले अनवान्टेड गर्भ रहँदा आफ्नो बच्चा चिमोटेर मारिन् भने भ्रूण हत्या किन गरिस् भनेर तान्दै लगेर खोरमा जाकिन्छ, जेलमा हालिन्छ भने आफूले जन्माएको बच्चा त मार्न पाइँदैन भने अर्काको छोरोले साधारण गल्ती गर्यो आवेगमा आएर भन्दैमा त्यसलाई मार्ने कुरा बेकारको कुरा हो। कुनै बोकाको सिङ काटिहाल्ने, कुनै बाख्राको पुच्छर टालिहाल्ने यो अप्राकृतिक कुरा हो। कानुन अनुसार कारवाही गर्नुपर्छ र यो भागीरथी भट्टको अपराधी पनि तत्काल चाहिँ कानुनको दायरामा आएर सार्वजनिक नगरिएको हुनाले छिटो देखा भनेको होला त्यो आक्रोशमा आएको भिडले।
होइन, जस्तो तपाईँको तर्क चाहिँ के भने बलात्कारमा चाहिँ बेसी सजाय भयो होइन, अलिकति कम सजाय भएको भए चाहिँ मार्दैन थिए भन्ने तर्क थियो नि तपाईँको।
तर मार्ने काट्ने भन्ने कुरा जङ्गली कुरा हो।
तर यहाँ चाहिँ फेरि अभियन्ताहरू चाहिँ झन् बेसी सजाय भयो भने चाहिँ बलात्कार कम हुन्छ भन्नुहुन्छ होइन। तपाईँको तर्क चाहिँ खासमा के हो त्यो स्पष्ट पारिदिनुहोस् न।
बलात्कार जाने बुझेकाले गर्दैन, जाने बुझेकाले ठुल्ठुलो व्हाइट क्राइम गर्छ, आफूलाई लाभमा निकाल्छ, त्यस्ता राम्रीहरू कोसेली लिएर हजुर नमस्कार भन्दै आउने अवस्था बनाउँछ। मास्टर माइन्डले ठुला मान्छेले बलात्कार गर्दैन, उनीहरूलाई त्यो साधारण सुख यसै प्राप्त हुन्छ। जडिया होस गुमाएका मूर्खहरूले जसको शक्ति त्यसको भक्ति भनेर तत्काल आवेगमा ठाउँ हात छोड्ने हुन् र पछि प्रमाण लोप गराउन त्यो अबला युवतीलाई मार्ने हुन्। अहिले सजाय बढी भएको छ। जसरी एउटा गन्तव्यमा गएको गाडीवालाले झुक्केर कसैलाई ठोकियो भने यसलाई जीवनभर उपचार गर्दा सर्वस्व सकिन्छ, बरु ब्याक गरेर त्यो घाइतेलाई झन् मारिदियो भने क्रिया खर्च दिए भयो। यहाँ पालन पोषण खर्चभन्दा क्रिया खर्च सस्तो भएकोले एउटा बलात्कृत युवतीलाई जिउँदै छोड्दा महँगो पर्ने, पक्राउ पर्ने, जेलमा सडिने भएकोले र मारिहाल्दा त ज्यान सजाय काटो 20 वर्ष भनिन्छ, जन्मकै आधा गर्दा 10 वर्ष, छुटपुट हुन्छ विधा इत्यादिको, त्यो पनि राष्ट्रपतिले कोही बेला छुट दिनुहुन्छ, दसैँमा कोही बेला छुट हुन्छ। ज्यान मार्नेलाई राम्रो मानिन्छ। म पनि जेल बसेको, ज्यान मारहरू नायकै हुन्छन्, तलब पाउँछन्। तर बलात्कारी यस्तो फोहोरी अपराध गर्ने, चेलीबेटी बेचबिखन गर्ने हो भने पाइला पाइलामा कुटिन्छन्, थुकिन्छन्, छुट पनि पाउँदैन। त्यो
ज्यान मार्नेलाई राम्रो मानिन्छन् भने जेलभित्र चाहिँ भन्नुभयो कि यहाँ बाहिर समाजमा भन्नुभयो?
ठुलो अपराध गर्नेलाई जेलभित्र ठुलै मानिन्छ, सम्मान हुन्छ, जहीँ तहीँ झोकमा हानेछ काटेछ बलियो रहेछ भन्ने हुन्छ। तर रेप गरो भने त्यसलाई थुकिन्छ। त्यो कारणले पनि पहिला उत्तेजनामा आएर समय हाल्छ, भरे चाहिँ चिसो भइसकेपछि अब यसलाई मारेन भने म फस्छु भनेर प्रमाण लोप गराउन एक्लो साँची नष्ट गर्नलाई उसले हत्या गर्छ। त्यसैले राज्यले लिफ्ट दिएको हुनाले मान्छेले थप अपराध गर्छ। आधा बलात्कार गर्नेलाई आधा सजाय, ज्यान पनि मार्नेलाई दोबर सजाय भयो भने मान्छेले ज्यान मार्दैन, म 2-4 दिन थुनिन्छु, आएर राम्री तँलाई नि बिहे गर्छु, मलाई माफ दे, तेरो राम्रो हुन्छ भनेर डिल गर्छ बलात्कार पछि पनि। जसरी एसिड खाएका मान्छेहरू बच्ने गर्छन्, जसरी चाहिँ एड्स लागेका मान्छेहरू बचेर ढुलमुलिँदै हिँड्ने गर्छन्, त्यस्तै बलात्कृत पीडित युवतीहरू किन नबाँच्ने? त्यो एउटा घटना त भइगयो, बाँकी अपराध नहोस् न, जीवनको अधिकार त होस् न। त्यसको लागि बलात्कारलाई सजाय ठिक्क ठिकै अलि थोरै भयो भने उसले हत्या गर्दैन। आखिर यसै फस्यो उसै फस्यो, यसै थुनिने उसै थुनिने, बरु ज्यानै मारिदिन्छु, जोगिन त सक्छु भनेर मान्छेले कानुनको चाहिँ छिद्र थाहा पाएर पछि अपराध गर्ने खतरा हुन्छ।
अब अहिलेका मान्छेहरू के सोध्छन् भने नि, यो गणतन्त्रमा आए पश्चात चाहिँ धेरै बलात्कार भयो, पहिला राजतन्त्र हुँदा, प्रजातन्त्र हुँदा अथवा भनौँ राणा शासन हुँदा चाहिँ बलात्कारै हुँदैन थियो अथवा त्यति बेला चाहिँ बलात्कारै गर्दैन थिए, यस्तो जघन्य अपराधै हुँदैन थियो भन्ने खालको तर्क पनि गर्छन्। तर इतिहास हेर्ने हो भने राजा महाराजाहरू पनि सेक्समा लिप्त थिए, पशुपतिमा पूजा गर्न आएको केटी पनि राम्री देख्यो भने चाहिँ गएर बिहा गरिहाल्थे होइन, लगेर चाहिँ रानी महारानी बडा महारानी बनाइहाल्थे होइन, त्यो इतिहास छ। र अहिले के भनिन्छ भने गणतन्त्रका नेताहरू पनि सेक्स पोलिटिक्समा चाहिँ अलिकति उनीहरूले आफूले गरेको कामहरूलाई चाहिँ लुकाउने छिपाउने होइन, अब कृष्णबहादुर महराकै कुराहरू पनि आयो, यस्ता कुराहरूलाई चाहिँ उनीहरूले अलिकति कानुनको दायरामा नल्याएको कारणले गर्दाखेरि यस्ता बलात्कारका घटनाहरू चाहिँ एकदमै धेरै बढ्यो भनिन्छ नि, के भन्नुहुन्छ भन्नुहोस् त यसलाई समग्रमा मिलाएर?
अब रातभरि जाडो थिएन, बिहान पो जाडो हो भनेर शिवशिव काम्ने केटाकेटीहरू बिहान बिउजेका हुन्। तिनीहरू रातभरि मस्त निद्रामा थिए अथवा सिरकमा छोपिएका थिए। अब पञ्चायतमा चाहिँ गल्ती नदेख्ने र अहिले जनताको व्यवस्थामा चाहिँ गल्ती देख्नेहरू यी पछि आँखा उरेका चल्लाहरू हुन्। र जहाँसम्म जनताका नेताहरूलाई बदनाम गर्न प्रधानमन्त्री हुने डिल नमिलेपछि कृष्णबहादुर महरालाई एउटा गर्लफ्रेन्ड केस लगाइयो, खुमबहादुर खड्कालाई चाहिँ भ्रष्टाचारी अख्तियारका दर्जीहरू आएर कम्मर नापेर बेइज्जत गरे। अब यो चाहिँ नि बलात्कार इत्यादि भ्रष्टाचारहरू यो हतियार दुरुपयोग भएको हो। अपराध पहिले पनि थिए, तर पहिला अब धर्म कर्मको आडमा समाजमा केही न केही अनुशासन थियो होला। वीरेन्द्र जस्ता मान्छे माथि भएपछि तल ठिकठाक हुनु राम्रै हो। तर अहिले
पहिला चाहिँ अपराध भए पनि बाहिर देखिँदैन थियो नि त, लुकाउँथ्यो नि त ठुला बडाले पहिला।
तर
अहिले गणतन्त्र आयो, सबैले छर्लङ्गै देख्छन् होइन, थाहा पाउँछन्।
मैले चाहिँ महेन्द्र शाहको काललाई एउटा नर्ककाल, सङ्कटकाल, कालरात्रि भन्छु। वीरेन्द्रको यो 46 सालदेखि यता जुन 58 सालसम्म वीरेन्द्रको राजकाज थियो त्यसलाई स्वर्णकाल भन्छु। त्यहाँदेखि यता ज्ञानेन्द्रको शासनकाल 58देखि 63सम्म दिनैपछि हत्या, हिंसा, बन्द, आतङ्क खपिसक्नै थिएन। र अहिले जनताका छोरा डाक्टर रामवरण यादव, जनताकी छोरी बुहारी विद्यादेवी भण्डारीज्यूले जुन देश चलाउनु भएको छ, यो हाम्रो सौभाग्यले जनताका छोराले पनि देश चलाउँदा रहेछन् नि। केपी ओलीले पनि राजाको मार्ग नारायणहिटीबाट राजाको दरबारलाई पछाडि ढाड पछाडि पारेर जनतातिर फर्केर भाषण गरे नि।
भन्दा यो चाहिँ हाम्रो सौभाग्यले देख्न पाइयो भन्ने लाग्छ। तर बलात्कार जस्तो बेकारको कुरालाई पनि फलानी राष्ट्रपति हुँदा भयो भनेर हरेक कुरा काहीँ कोही चिप्लो भन्ने पनि राष्ट्रपतिसँग जोड्ने, गणतन्त्रसँग जोड्ने चाहिँ यो बेरोजगार कुण्ठित राजावादीहरूको हल्ला हो भन्ने लाग्छ।
ओके, अब योभन्दा अगाडि एउटा प्रकरण थियो, लाउरेको श्रीमती प्रकरण, त्यसमा पनि बडो रुखो तरिकाले यहाँले जवाफ दिइरहनु भएको थियो। त्यसमा के तपाईँले मिडियालाई चाहिँ गलत देख्नु भएको हो?
मिडिया भनेर त्यत्रो मिडियाको भिडभाड मैले देखिनँ। एकजना कपुर बोटे साथी चाहिँ नि हरेक कन्टेन्ट खिच्ने बेला पहिला मनी ट्रान्सफरबाट ब्याङ्कमा पैसा पठाइदेऊ अनि म तिम्री स्वास्नी खोजिदिन्छु भनेर दिल्लीतिर गएर कहाँ गएर अर्काकी स्वास्नी समातेर ल्याएर त्यो पनि लोग्नेको छेउमा स्वास्नीलाई तँ भन्ने, स्वास्नीको छेउमा लोग्नेलाई तँ भन्ने। हौ,
जस्तो त्यो प्रकरणमा अलिकति म खुलस्त पारिदिन्छु। जस्तो त्यो लाउरेको श्रीमती केही समय भनौँ न अब आफ्नो फिजिकल निड्स होला अथवा केही बाध्यता होला, त्यो बाध्यतामा परेर चाहिँ कतै गइन्। अब युट्युबरहरूले गएर चाहिँ त्यसलाई बेइज्जत गरिदिए, उनलाई फेरि पुनर्मिलन हुँदा पनि उनको सामाजिक सञ्जालमा चाहिँ बेइज्जत भयो भन्ने खालको तर्क हो तपाईँको?
परिवारभित्रै मिलाउन पर्ने कुरा बाहिर बजारीकरण गरियो र त्यसलाई डलर कमाउने माध्यम बनाएर ती साथीले अनावश्यक हल्ला गर्दा तिनीहरूलाई मिल्न गाह्रो भयो। त्यो लाउरेले पनि माफी मागेको छ, माफी मागे त्यसै मागेको छैन होला छोरो मान्छेले माफी, उसको साइडबाट पनि केही गल्ती भयो, केही त्यो सामाजिक बन्धन क्रस गरेर उनले पनि केही मित्रताहरू राखेका थिए होला। त्यो रिसले लाउरे नि प्यारो मान्छेसँग लागेर हिँडिन्। पछि चाहिँ नि उता प्यारो मान्छेले पनि धोका दिएपछि सधैँ पाल्न भर्न नसकेपछि आफ्नै पुरानो घरबार फर्किँदा लाउरेले पनि एउटा मित्रता तोड्ने, लाउरिनीले पनि त्यो के भैयासँगको मित्रता तोड्ने र बल्ल बिहा दर्ता गर्ने। बिहा दर्ता भएकै रहेनछ, गैर कानुनी हिसाबले उनीहरूले चाहिँ बच्चा हुर्काइरहेका छन्, छोरी हुर्काइरहेका रहेछन्। त्यो हिसाबले त्यहाँ दुई साइडबाटै गल्ती भएर यो हल्ला भएको र हल्ला नगरिकन प्रहरीले कार्यालयमा छलफल गराएर अथवा दुईवटा नाता परिवारभित्रका मान्छे बसेर मिलाउनु पर्ने कुरामा सिँगै समाजको बेइज्जत हुने गरी फिर्ता गएकी स्वास्नी ल्याउने र त्यसलाई पनि ठुलै बहादुरी जस्तो जुन प्रचार गर्दाखेरि त्यो लाउरेकै बेइज्जत भयो, त्यो चाहिँ त्यसरी हल्ला गर्न पर्ने थिएन भन्ने मैले त्यो एङ्गलबाट केही स्ट्याटसहरू राखेको थिएँ।
अब गाँसबास, कपास, सेक्स त बायोलोजिकल निड्स नै हो होइन। यस्ता घटनाहरू समाजमा त धेरै नै घटिरहेका हुन्छन्, तर यसलाई बाहिर प्रचारमा ल्याएर चाहिँ समाजलाई झन् धेरै दुर्गन्धित बनाइयो भन्ने तपाईँको तर्क हो?
पक्कै पनि यो यस्तो कुरा हल्ला गर्न पर्ने कुरा होइन। अब सबै कुरा चाहिँ नि लाइभ कास्ट गर्ने हो भने हामी कसरी जन्मियौँ होला, देखाइसक्ने कुरा त्यहाँ हुँदैन, खोज्दै गए आफू जन्मेको देखिन्छ भन्थे। ठिक त्यस्तै यो समाजमा भएका त्यो साधारण साधारण गल्ती, मानवीय कमजोरीलाई मिडियाबाजी गर्ने, हल्ला गर्ने गर्दा समाजको थप बेइज्जत हुन्छ। त्यसैले मिडियावाला साथीहरूले पनि नयाँ कुरा ल्याइयो भन्दैमा अनावश्यक कुरालाई चाहिँ अगाडि पस्किने गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हस् मुकुन्दजी, यहाँलाई समय सान्दर्भिक अन्तर्वार्ताको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार।